लिडरसिपमा नेतृत्व पंक्तिमा हुने व्यक्तिहरूले चाहिँ कस्तो काम गर्नुहुन्छ र कस्तो काम गर्नु हुँदैन। हामी बाइबलभित्रै हेर्ने हो भने पनि धेरै लिडरहरू चाहिँ फेल भएर गएका देख्दछौँ, थोरै लिडरहरू मात्र सफल भएका छ। त्यही मध्येमा म तपाईँहरूलाई केही असफल लिडरहरूको केही बताउन चाहन्छु। एलीलाई कतिजनाले चिन्नुहुन्छ? उहाँ चाहिँ मन्दिरको पुजारी हुनुहुन्थ्यो अनि उहाँको दुईजना दुष्ट छोराहरू थिए, होप्नी र पिन्ना भन्ने होइन, दुष्ट छोराहरू थिए। अनि उहाँले चाहिँ मन्दिरमा चाहिँ एउटा पुजारीको रूपमा काम गर्नुहुन्थ्यो। इभन उहाँको छोराहरू पनि पुजारी नै हुनुहुन्थ्यो। तर उनीहरूले चाहिँ के काम गर्दैथे भन्दाखेरि दुष्ट कामहरू गर्दथे। नियमअनुसार चाहिँ त्यहाँनिर जब बलिदानको लागि आएको मासुहरू चाहिँ उम्लेपछि त्रिशूलले हानेर त्यो जति आउँछ त्यति मात्र राख्नुपर्ने, उनीहरूले चाहिँ रुलभन्दा बाहिरको कुराहरू काँचो मासुलाई नै उनीहरूले डिमान्ड गरेर चाहिँ लिएर जान्थे। त्यति मात्र नभएर त्यहाँ काम गर्न बसेको सेविकाहरूलाई चाहिँ के गर्दथे, उनीहरूले बलात्कार गर्दथे। र यो कुरा एलीलाई पनि थाहा थियो। तर यो कुरा थाहा हुँदा हुँदै पनि एलीले चाहिँ आफ्नो छोराहरूलाई चाहिँ के गरेन, कुनै पनि प्रकारको उनले चाहिँ एउटा एक्सन लिएन। जसको कारणले गर्दाखेरि एली चाहिँ के भयो त, ऊ र उसको घरानाबाट जुन परमेश्वरले जुन सेवा गर्नको लागि, पुजारीको काम गर्नको लागि जुन एउटा नियुक्त गर्नुभएको थियो, त्यो सबै सेवाकाईबाट चाहिँ ऊ अनि उसको परिवारले चाहिँ के हुनु पर्यो, हात धुनु पर्यो। लिडरसिपमा भएको व्यक्तिहरूले पनि एउटा के भन्छ, कहिलेकाहीँ लिडरसिपमा हुने व्यक्तिहरूले चाहिँ कठोर निर्णय पनि लिनु जरुरी छ। यदि हामीले त्यहाँनिर इमोसनमा, भावनामा बहकिएर होइन, फिलिङ्सबाट चाहिँ बहकिएर हामीले डिसिजन लियौँ भने हामी तपाईँ अनि मेरो कुनै पनि सेवाकाईमा हामी अगाडि बढ्न सक्दैनौँ। इभन दाउद एउटा असल राजा भए पनि दाउद पनि एउटा असल पिताको रूपमा चाहिँ प्रस्तुत हुन सक्नुभएको थिएन। किन? जब उसको छोराले चाहिँ अम्मोनले चाहिँ उसको सौतेली बहिनीलाई चाहिँ तामारलाई चाहिँ बलात्कार गरेको थियो, अब्सालोमको बहिनीलाई, त्यो समयमा दाउदले चाहिँ त्यो अम्मोनलाई चाहिँ केही पनि गरेन, उसलाई चाहिँ कुनै पनि कारवाही गरेन। जसको कारणले गर्दाखेरि उसको परिवारमा चाहिँ के भयो त नि, विद्रोह भयो, रक्तपात भयो। अब्सालोम उसको दाजुले चाहिँ त्यो बहिनीको बदला लिनको लागि आफ्नो भाइलाई मारो, बाउको चाहिँ के भयो त, दुश्मन भयो, दाउद भागेर हिँड्नु पर्यो। यदि त्यो समयमा चाहिँ दाउदले चाहिँ सही निर्णय लिन सकेको भए ऊ चाहिँ उजाड स्थानमा भाग्दै हिँड्नु पर्ने थिएन। त्यही भएको कारणले गर्दाखेरि प्रिय हो, तपाईँ अनि मैले आफ्नो छोराछोरीले गरौँ भने, कुनै मिस्टेक गरौँ भने त्यो समयमा छोराछोरीलाई हामीले ताडना दिनुपर्छ। मण्डलीका हामी फ्रन्ट लाइनमा रहेका व्यक्तिहरूले पनि, हाम्रो कुनै नजिकको व्यक्तिहरूले नै पनि त्यहाँनिर गल्ती गर्यो भने उनीहरूलाई चाहिँ हामीले के गर्नु सक्नु पर्यो, एक्सन लिन सक्नु पर्यो। यदि हामी चाहिँ भावनामा बकेर फिलिङ्समा आएर निर्णय लियौँ भने चाहिँ हामी सफल हुन सक्दैनौँ। अनि यो कुरा चाहिँ हामी एलीको जीवनबाट हामी थाहा पाउँदछौँ। अनि त्यसै गरिकन अहिले भर्खर को भनेको थिएँ, दाउदको जीवनबाट थाहा पाउँदछौँ। इभन साउलको जीवनमा हेर्ने हो भने साउलले पनि त्यहाँनिर जनताहरूको दबाबमा आएर चाहिँ त्यो उनीहरूको मन राख्नको लागि परमेश्वरको विरुद्धमा चाहिँ काम गरेको कारणले गर्दाखेरि उसले राजा पदबाट चाहिँ के गर्नु पर्यो, राजा पदबाट चाहिँ ऊ चाहिँ बाहिरिनु पर्यो। भन्नुको मतलब हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ को हुनु पर्यो, परमेश्वर हुनु पर्यो।